अहिले प्रतिपक्षमै रहेको अवस्था हो र प्रतिपक्षमै चाहिँ रहेर सरकारले गरेका काम कारबाहीहरूको बारेमा, बेठिक खालका काम कारबाहीहरूको बारेमा सजग गराउने, खबरदारी गर्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो, सदन नचलेको बेलामा सडकबाट या तपाईँ मिडिया कर्मीहरू मार्फत चाहिँ सचेत र खबरदारी गर्ने कुरा नै हो। र अहिले पछिल्लो समयमा खबरदारी गर्नुपर्ने विषयहरूको सन्दर्भमा मुख्यतः चाहिँ मुलुकको लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक विधिलाई उल्लङ्घन गर्दै जुन अध्यादेश जारी भएको चाहिँ छ र त्यो अध्यादेशको प्रसङ्गको सन्दर्भमा विपक्ष दलहरू केही दिन अगाडि बसेर एउटा तपाईँहरूसँग प्रेस मिट पनि गरिसकेको चाहिँ छ र आफ्नो धारणा सार्वजनिक गरिसकेका छ। र निश्चित रूपले सरकार यो संविधानको विपक्षमा, लोकतन्त्रको विपक्षमा, यो मूल्य मान्यताको विपक्षमा गइरहेको देखिन्छ। खास गरिकन अब सदन डाक्नुपर्ने बेला भइसक्यो, 4 महिनाभन्दा बेसी भइसक्यो, अहिलेसम्म हिउँदे अधिवेशन डाकिरहेको छैन र नडाक्नुपर्ने कारणको बारेमा अहिलेसम्म कुनै पनि प्रकारको कारण खुलेको छैन। कहिलेकाहीँ आफ्नो परिस्थितिको काबुभन्दा बाहिर परेको अवस्थामा डाक्न नसक्ने स्थिति पनि हुनसक्छ सदन चाहिँ। त्यस्तो अवस्थामा कतिपय इमर्जेन्सी परेका विषयहरूको बारेमा अध्यादेश जारी गर्ने कुरा हो। तर अब यतिखेर चाहिँ त्यस्तो परिस्थितिको काबुभन्दा बाहिरको परिस्थिति देखिँदैन, सदन डाक्न नसकिने परिस्थितिको काबुभन्दा बाहिर देखिँदैन, तर पनि सदन डाकिरहेको छैन। सदन डाक्नुपर्ने बेलामा विभिन्न शीर्षकमा चाहिँ 29वटा ऐनहरू संशोधन गर्ने अध्यादेश जारी गरेको चाहिँ छ र भूमि सम्बन्धी, वन सम्बन्धी, राष्ट्रिय निकुञ्ज सम्बन्धी, निजीकरण सम्बन्धी लगायतका चाहिँ सुशासन सम्बन्धी, वैदेशिक लगानी सम्बन्धी लगायतका आर्थिक कार्यविधि सम्बन्धी लगायतका विषयहरूको बारेमा जुन अध्यादेश जारी गरेको चाहिँ छ र यो अध्यादेश जारी गर्ने तरिका सदन छलेर सदनलाई बाइपास गरेर जसरी अध्यादेश जारी गरेको छ, यो अत्यन्तै अलोकतान्त्रिक विधि हो, अलोकतान्त्रिक पद्धति हो। त्यस कारणले गर्दाखेरि विधिको शासनमा आउनु पर्दछ, लोकतान्त्रिक विधि मूल्य मान्यताभन्दा विपरीत जान पाइँदैन भनेर खबरदारी गरेको हो। कतिपय अवस्थामा सदन डाक्न नसकेको अवस्थामा कतिपय इमर्जेन्सी विषयहरू हुन सक्छ, आकस्मिक विषयहरू हुन सक्छ। त्यस्तो विषयहरूको सन्दर्भमा संविधान कार्यान्वयनको बारेमा, कानुन कार्यान्वयनको बारेमा, राज्य सञ्चालनको सन्दर्भमा चाहिँ त्यस प्रकारका अध्यादेशहरू जारी गर्नुपर्ने आवश्यकता हुन सक्छ। त्यसकारणले संविधानको 114 धाराले चाहिँ तपाईँको अध्यादेशको एउटा परिकल्पना गरेको अवस्था हो। तर अहिले यतिखेर चाहिँ तपाईँको त्यस्तो सङ्कट पैदा भएर सदन डाक्न नसकेर चाहिँ अध्यादेश जारी गर्नुपर्ने कुनै पनि परिस्थिति देखिँदैन, कुनै पनि अवस्था देखिँदैन। अनि त्यहाँ उल्लेख गरिएका विषयहरू हेर्दाखेरि चाहिँ आर्थिक विधेयक सम्बन्धी चाहिँ हेर्ने हो भने, आर्थिक कार्यविधि सम्बन्धी हेर्ने हो भने आर्थिक कार्यविधि सम्बन्धी ऐन चाहिँ विधेयक चाहिँ सदनमा टेबल भएको चाहिँ छ र सदनबाट अहिले अर्थ समितिमा पुगेको छ। अर्थ समितिमा विचाराधीनको रूपमा छलफल रहेकै अवस्थामा आर्थिक विधेयक सम्बन्धी चाहिँ अध्यादेश ल्याएको चाहिँ छ। हाम्रो प्र्याक्टिस चाहिँ के हो त संसदको नियमावली अनुसार र हाम्रो अभ्यास चाहिँ के हो त भन्दाखेरि सदनमा विचाराधीन भएका कुनै पनि विषयहरूको बारेमा अध्यादेश जारी गर्न पाउने खालको व्यवस्था छैन। तर चाहिँ त्यो सदनमा रहेको विधेयक विचाराधीन अवस्थामा रहेकै अवस्थामा चाहिँ अध्यादेश जारी गरिएको चाहिँ छ। यो लोकतान्त्रिक विधि पद्धतिको खुलेआम उल्लङ्घन हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका पद्धतिहरू, त्यस प्रकारका कार्यहरू अविलम्ब सच्याइनु पर्दछ। एवं प्रकारले अब भूमि सम्बन्धी विषयको सन्दर्भमा भन्नुपर्दाखेरि भूमि सम्बन्धी विषयमा अहिले तपाईँको मुलुकमा सङ्घीयता कार्यान्वयन प्रक्रियामा गइसकेपछि सङ्घीयताले भूमि सम्बन्धी अधिकारको बारेमा सङ्घ र प्रदेशमा भूमि सम्बन्धी व्यवस्थापन, भूमि सम्बन्धी नीतिहरू तर्जुमा गर्दाखेरि सङ्घ र चाहिँ प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको चाहिँ छ। तर सङ्घ र प्रदेशमा क्षेत्राधिकार विभाजन गरेको अवस्थामा सङ्घबाट चाहिँ जसरी चाहिँ अध्यादेश मार्फत चाहिँ जसरी चाहिँ भूमि सम्बन्धी ऐनमा संशोधन गर्ने भनेर जसरी संशोधन गरिएको छ र त्यो संशोधन गत वर्ष चाहिँ मलाई लाग्छ गत 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गरेको थियो कि त्यो फैसला के थियो त भन्दाखेरि भूमि सम्बन्धी ऐन 8औं संशोधनमा जसरी तपाईँको हदबन्दीभन्दा बढीका जग्गा जमिनहरू बेचबिखन गर्न पाउँछ, बिक्री गर्न पाउँछ भनेर चाहिँ जुन व्यवस्था गरिएको थियो र त्यो बेलाको चाहिँ सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि यो क्षेत्राधिकार बाँडफाँड भएको अवस्थामा अथवा सङ्घीय क्षेत्राधिकार चाहिँ तपाईँको प्रदेशमा पनि विभाजन भएको छ, सङ्घमा पनि छ। र अर्को कुरा चाहिँ तपाईँको प्रचलित कानुनले, विगतको कानुनले के भन्छ भन्दाखेरि चाहिँ हदबन्दीभन्दा बढीको जमिन स्वतः राज्यको मातहतमा जान्छ, सरकारको हुन्छ। तर यतिखेर चाहिँ तपाईँको के गरिएको छ त भन्दाखेरि हदबन्दीभन्दा बढीको जमिन बेचबिखन गर्न पाउने, प्लटिङ गर्न पाउने, व्यवसाय गर्न पाउने ढङ्गले जसरी चाहिँ तपाईँको चाहिँ गरिएको छ त्यो सङ्घीय मूल्य मान्यताभन्दा पनि प्रतिकूल छ, अहिलेको लोकतान्त्रिक विधि पद्धतिभन्दा पनि प्रतिकूल छ। र गत वर्ष चाहिँ तपाईँ 78 सालमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसला यो संविधानको स्पिरिटसँग बाझियो त्यो भूमि ऐन भनेर चाहिँ जसरी चाहिँ फैसला गरेको थियो त्यो फैसलाभन्दा पनि विपरीत देखिन्छ। त्यस प्रकारका विषयहरूको बारेमा सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने, सङ्घीय सदनमा व्यापक रूपले छलफल गर्नुपर्ने विषयहरूको बारेमा अहिले अध्यादेश मार्फत चाहिँ हतारोमा जसरी ल्याइएको छ, यसले चाहिँ यो अध्यादेश ल्याउनुको पछाडिको सरकारको नियत के हो त, उद्देश्य के हो त भन्ने क्वेसन प्रश्नहरू उठिरहेको चाहिँ छ। गिरिबन्धु टीको बारेमा, जमिनको बारेमा त्यहाँको चाहिँ सट्टापट्टा गर्ने र त्यहाँको जमिनलाई प्लटिङ गरेर बिक्री गर्ने भन्ने प्रकारका चाहिँ कुराहरू, बहसहरू सतहमा उठिरहेको बेलामा एकातर्फ त्यो प्रकारको चाहिँ गिरिबन्धु टीको बहस उठिरहेको अवस्था, अर्कोतर्फ त्यसैलाई आकर्षित हुने गरिकन चाहिँ जुन अध्यादेश चाहिँ भूमि सम्बन्धी अध्यादेश लिएर आइएको छ त्यसले गर्दाखेरि चाहिँ यो जनशङ्का पैदा गर्ने, जनशङ्का उठाउने ठाउँ पैदा गरिदिएको छ। एकातर्फ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने भनेर चाहिँ गाउँघरतिर उखान भनिन्छ, त्यही खालको चाहिँ स्थिति पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको अध्यादेश, विधेयकहरूको अध्यादेश जारी गरेर यसरी कानुन संशोधन गर्ने विषय गम्भीर विषय हुन् र एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय निकुञ्ज सम्बन्धी, वन सम्बन्धी कानुन पनि संशोधन गरिएको छ। यो गम्भीर चाहिँ एकातर्फ सर्वोच्च अदालतले अस्ति भर्खरै के भनेर आदेश गरेको छ भन्दाखेरि चाहिँ प्रकृतिको संरक्षण गर्नुपर्छ, संविधानले प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने नाममा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जभित्र बनेका पूर्वाधारहरूको बारेमा पूर्वाधारहरू निर्माण गर्ने कुरालाई रोक्नुपर्छ, पर्मिसन दिन सकिँदैन भनेर चाहिँ सर्वोच्च अदालतले अस्ति संवैधानिक इजलासबाट त्यो आदेश दिएको छ। त्यसले मुलुकको विकासको गति कता लैजाने हो, पूर्वाधारको विकासको गति कता जाने हो भन्ने कुरा गम्भीर प्रश्न उठिरहेको चाहिँ छ। किन त भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र विगत कालको प्र्याक्टिस के हो त भन्दाखेरि वन मन्त्रालय, राष्ट्रिय निकुञ्जको सहमति र योजना आयोगको सहमतिको आधारमा पूर्वाधारहरू निर्माण गर्ने प्रक्रिया चलिरहेको छ। त्यसअनुसार थुप्रै सडकहरू चाहिँ पूर्वाधारहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पनि चलिरहेको अवस्था हो, सडकका नेटवर्कहरू बनिरहेको अवस्था हो। तर अहिले राष्ट्रिय के अरे सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयले के देखाउँछ त भन्दाखेरि चाहिँ पूर्वाधार विकासको बारेमा गम्भीर प्रश्न उठाइरहेको छ। यस्तो अवस्थामा चाहिँ सदनमा यो पूर्वाधार निर्माणको बारेमा, राष्ट्रिय निकुञ्जका जमिनहरूको बारेमा, वनको जमिनको बारेमा, भूमिको बारेमा यी विषयमा गम्भीरतापूर्वक सदनमा छलफल गर्नुपर्दछ, सदनमा बहस गर्नुपर्छ, संविधान सम्मत ढङ्गले चाहिँ तपाईँको प्रक्रियाहरूलाई अगाडि बढाउनुपर्छ, विधि विधानहरूलाई निर्माण गर्ने प्रक्रियामा संविधान सम्मत ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो ढङ्गले जानुपर्ने बेलामा जुन प्रकारका प्रश्नहरू उठिरहेका चाहिँ छन् त्यसले पनि विविध प्रकारका आशंकाहरू उठिरहेको चाहिँ छ। र एवं प्रकारले यतिखेर बहस चलिरहेको विषय के पनि हो त भन्दाखेरि चाहिँ बिआरआईको बारेमा सरकारले हस्ताक्षर गर्यो, निश्चय पनि यो सकारात्मक पक्ष हो। तर चाहिँ बिआरआईको चाहिँ तपाईँको हस्ताक्षर गर्नुहुन्न अथवा चाहिँ त्यसमा सहमति गर्नुहुन्न भनेर बहस चलिरहेको बेलामा चाहिँ उत्तरतर्फ चाहिँ तपाईँको सिमाना जोड्ने प्रकारका बाटाहरू, सडकहरू अधिकांश चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छन्। त्यस कारणले राष्ट्रिय निकुञ्जभित्र पर्ने चाहिँ सडकहरूको सन्दर्भमा सर्वोच्च अदालतले जुन ढङ्गले फैसला गरेको छ त्यसको प्रश्न, त्यसको सम्बन्ध कतै बिआरआईसँग त जोडिएको छैन भन्ने प्रश्न पनि उठिरहेको छ, आशंकाहरू उठिरहेको छ। यस्तो अवस्थामा सरकारले गम्भीरता साथ सदनमा नीति निर्माण गर्ने विषयमा गम्भीरतापूर्वक लिनुपर्ने अवस्था हो र अविलम्ब सदनको बैठक डाकेर चाहिँ सदनमा सबै दलहरूको बीचमा खुला रूपले चाहिँ डेमोक्रेटिक विधिबाट चाहिँ तपाईँ भूमि सम्बन्धी नीतिको बारेमा, वन सम्बन्धी नीतिको बारेमा, राष्ट्रिय निकुञ्ज सम्बन्धी नीतिको बारेमा, पूर्वाधार निर्माणको चाहिँ बारेमा यी विषयहरूमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, बहस गरिनुपर्छ भन्ने लाग्छ। र सदनमा प्रस्तुत भएको विधेयकको बारेमा चाहिँ सरकारले अध्यादेश जारी गर्न पाउँछै पाउँदैन। सदनमा विचाराधीन भएको चाहिँ विधेयकको बारेमा सरकारले अध्यादेश जारी गर्ने हो भने सदनको के औचित्य रह्यो, सदनको के अर्थ रह्यो? नर्मल र सामान्य विषयहरूमा पनि चाहिँ तपाईँको अध्यादेश जारी गर्ने, बाह्रै मासे अध्यादेश जारी गर्ने प्र्याक्टिसमा जाने हो भने सदनको के औचित्य भयो, प्रतिनिधि सभाको के औचित्य रह्यो, यो प्रश्न उठेको छ। त्यस कारणले अहिले पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीहरू हेर्दाखेरि चाहिँ, अध्यादेश लगायतका काम कारबाहीहरू हेर्दाखेरि सदनको औचित्यतालाई समाप्त गर्ने, व्यवस्थापिकाको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूको औचित्यतालाई समाप्त गर्ने, जनप्रतिनिधिहरूलाई बाइपास गर्ने प्रकारको जो प्रवृत्ति देखिएको छ, यो प्रवृत्ति भनेर भनेको निरङ्कुशतातर्फको प्रवृत्ति हो, निरङ्कुशतातर्फको उन्मुखको प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका प्रवृत्तिहरूलाई अविलम्ब सच्याउनु पर्दछ, व्यापक छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यस प्रकारका चिन्तन सोचहरूलाई अविलम्ब चाहिँ सच्याउनुपर्छ, सुधार गर्नुपर्दछ। अध्यादेश लगायतका जुन लोकतान्त्रिक विधि पद्धति मिचिएका चाहिँ छन् त्यसलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ। अन्यथा यसलाई सच्याउने प्रक्रियाबाट सुरु भएन भने यो लोकतन्त्रमाथि खतरा पैदा भयो, यो संविधानमाथि खतरा पैदा भयो, यो डेमोक्रेसीमाथि खतरा पैदा भयो भन्ने प्रकारको सङ्केत देखाइरहेको छ। त्यसो भएको हुनाले यो स्थिति, यही विषयहरूको बारेमा सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ, सचेत गराउने प्रयास गरिरहेका चाहिँ छौँ। सुधार गर्नुपर्छ, सच्याउनुपर्छ, लोकतान्त्रिक विधि अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, प्रचलित कानुनहरूमा जे व्यवस्था छ त्यो अनुसार चल्नुपर्छ। मूल्य मान्यतालाई खारिज मतलब परिवर्तन गर्ने प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो भने पनि सदनबाट कानुन बनाएर मात्रै त्यसलाई चाहिँ के अरे परिवर्तन गर्नुपर्दछ। अन्यथा चाहिँ सदनलाई छलेर चाहिँ शासन गराउने जो पद्धति हो, यो पद्धति अलोकतान्त्रिक पद्धति हो। यस पद्धतिलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा उठाइरहेको अवस्था हो। त्यसो भएको हुनाले यो ढङ्गले सोच्नुपर्छ, न कि प्रतिशोध लिने प्रक्रियाबाट होइन, बदला लिने प्रक्रियाबाट होइन, र सबैलाई राज्यको अङ्गहरूलाई सबैलाई चाहिँ एकरूपताका साथ सञ्चालन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने, संविधान कानुन र नियम अनुसार चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, स्वायत्त अङ्गहरूलाई त्यही ढङ्गले सञ्चालन गर्ने, विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हो। र त्यो ढङ्गले जानुको सट्टामा अरू विविध ढङ्गले चाहिँ जसरी गइरहेको छ, प्रतिशोध लिने ढङ्गले, बदला लिने ढङ्गले, कतिपय निषेध गर्ने ढङ्गले, भिन्न मतलाई निषेध गर्ने, असहमत पक्षलाई निषेध गर्ने ढङ्गले जसरी गइरहेको छ, त्यो निषेधात्मक प्रकारको चिन्तन प्रवृत्ति भनेको प्रकारान्तर रूपले निरङ्कुश प्रकारको चिन्तन प्रवृत्तिमा पुग्छ। निरङ्कुश चिन्तन प्रवृत्तिले मुलुकको राष्ट्रिय एकता गर्न सक्दैन, मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन र निरङ्कुश प्रवृत्तिले विभाजन लिएर आउँछ, विखण्डन लिएर आउँछ। विभाजन र विखण्डनले चाहिँ आन्तरिक विभाजन र विखण्डनले मुलुकको राष्ट्रिय अस्मितालाई मात्रै समेत धरापमा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका चिन्तन प्रवृत्तिहरूबाट मुक्त भएर सबैको आपसी सहमतिबाट, समझदारीबाट, सदनको विधि प्रक्रियाबाट सबै कुराहरू खुलस्त ढङ्गले त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यही मान्यतालाई चाहिँ विपक्ष दलहरूले पनि सशक्त ढङ्गले उठाइरहेको चाहिँ छ। त्यस अनुसार विपक्ष दलहरूले सदन डाक्ने बेला भइसक्यो, छिटोभन्दा छिटो सदन डाकिनुपर्छ, बोलाउनुपर्छ। जे जस्ता समस्याहरू छन् ती सबै समस्याहरू सदनमै छलफल गर्नुपर्दछ भनेर उठाइरहेको चाहिँ छ। त्यस कारणले यो दिशातर्फ गइरहेको अवस्था भएको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ सरकार फेरबदल गर्ने, परिवर्तन गर्ने भन्नेतर्फ होइन। सरकार आफ्नै सीमा, आफ्नै कमी कमजोरीले गर्दाखेरि सरकार ढल्न सक्छ, सरकार परिवर्तन हुन सक्छ, त्यो छुट्टै कुरा हो चाहिँ। तर यतिखेर विपक्षको चाहिँ हिसाबले चाहिँ, यतिखेर नेकपा माओवादीको हिसाबले सरकार ढल्नुपर्छ, ढाल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ रहेको छैन। र सरकारको आफ्नै कमी कमजोरीले गर्दाखेरि, आफ्नै जनविरोधी कदमहरूले गर्दाखेरि चाहिँ सरकार ढल्न सक्ने कुरालाई त हामी कसैले ग्यारेन्टी गर्न सक्दैनौँ, त्यसलाई त कसैले चाहिँ कान थाप्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सरकारको आफ्नै नीति, आफ्नै व्यथिति, आफ्नै जनविरोधी खालका चाहिँ चिन्तन प्रवृत्तिहरूले चाहिँ सरकार ढल्न सक्छ, परिवर्तन हुन सक्छ। तर चाहिँ यतिखेर हाम्रो चाहिँ सदा सहायता के हो त भन्दाखेरि चाहिँ सरकार घरिघरि फेर्ने, परिवर्तन गर्ने दिशातर्फ भन्दा पनि चाहिँ तपाईँको आपसी सहमतिमा लैजानुपर्छ, समझदारीमा जानुपर्छ र भएका सीमा कमी कमजोरीहरूलाई सच्याएर चाहिँ सुधार गरेर जानुपर्दछ।
र मुलुकमा सुशासन दिनुपर्छ, सुशासनको वे पक्राउनुपर्छ। सुशासनको वे पक्राउनुको विकल्प छैन। भ्रष्टाचारीले ज्यादाविधि बढ्दै गइरहेको अवस्था छ। विगत कालमा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी जो अभियान सुरु गरेको थियो त्यो अभियानलाई निरन्तरता दिनुपर्नेमा पछिल्लो समयमा भ्रष्टहरूलाई संरक्षण गर्ने, बचाउने खालका प्रवृत्तिहरू बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सुशासनमा एक ढिका हुँ, सुशासनको प्रश्नमा एक ढिका हुँ, सत्ता पक्ष प्रतिपक्ष जो भए पनि एक ढिका हुँ, मुलुकको डेमोक्रेसी रक्षाको प्रश्नमा सत्ता पक्ष विपक्ष जो भए पनि सबै एक ढिका भएर अगाडि बढौँ, मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा सत्ता पक्ष विपक्ष जो भए पनि सबै एक ढिका भएर अगाडि बढौँ भनेर आधारभूत मूल्य मान्यताहरूको सन्दर्भमा, संविधानले परिलक्षित गरेका आधारभूत मूल्य मान्यताहरूको सन्दर्भमा स्वाधीनताको रक्षा गर्ने सवालमा, डेमोक्रेसीको रक्षा गर्ने सवालमा, सुशासन कायम राख्ने कुरामा र सामाजिक न्याय लगायतका विषयहरूको सन्दर्भमा आधारभूत मूल्य मान्यताहरूमा सबै चाहिँ आपसी सहमति समझदारीको प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ। त्यसो गरेर मात्रै डेमोक्रेसीको रक्षा गर्न सकिन्छ, त्यसो गरेर मात्रै सुशासन कायम राख्न सकिन्छ, त्यसरी गएर मात्रै मुलुकको स्वाधीनताको रक्षा गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो। यही धारणा चाहिँ तपाईँ पत्रकार मित्रहरू समक्ष राख्यौँ। अरू बाँकी केही विषयहरू छ भने प्रश्न उठाउनु हुनेछ। मैले राख्नुपर्ने कुराहरू यिनै कुराहरू का चाहिँ कतिपय नेगेटिभ खालका पक्षहरू रहेछन् भने समयक्रममै सच्याएका छन्, समयक्रममै सुधार भएका पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ विगत कालमा कुनै समयमा चाहिँ तपाईँको अध्यादेशको प्र्याक्टिसबाट गयो भन्ने नाममा सधैँ सदाबहार ढङ्गले त्यो रूपले जान त मिल्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ
तर आफूले ल्याउँदा चाहिँ सही, अर्काले ल्याउँदा गलत भन्ने जुन बढिरहेको छ नि राजनीति, के हो के यो?
हैन, त्यस कारणले गर्दाखेरि अध्यादेश मार्फत लैजाने प्रक्रिया नै मुलुकको परिस्थितिको काबुभन्दा बाहिरको परिस्थिति पैदा भएर सदन डाक्न नसकेको अवस्था रहेछ भने मात्रै चाहिँ अध्यादेश आकर्षित हुन सक्छ। इमर्जेन्सी विषय हो भन्ने कुरा रहेछ भने अध्यादेश आकर्षित हुन सक्छ, अन्यथा अध्यादेश आकर्षित हुन सक्दैन। यही कुरालाई मान्यतालाई कायम राख्दै विगत कालमा कतिपय सन्दर्भमा परिस्थिति के अरे अनुकूल या प्रतिकूल ढङ्गले कतिपय विषयहरूको सन्दर्भमा अध्यादेश जारी भएको रहेछ भने पनि त्यो बेलाको सरकारको सन्दर्भमा त्यही बेला करेक्सन भइसकेको छ, सुधार भइसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले हामीले भन्ने कुरा के हो त भन्दाखेरि सकारात्मक पक्षबाट हेर्ने हो कि नकारात्मक पक्षबाट हेर्ने हो भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ हामीले सकारात्मक कोणबाट हेर्नुपर्छ कि चाहिँ तपाईँको चाहिँ मतलब के अरे विगत कालमा कतिपय अध्यादेशको प्रसङ्ग र सन्दर्भहरू विगत कालमा पनि विवाद नउठेको होइन, विगत कालमा पनि बहसहरू उठेको हो। त्यस कारणले परिस्थिति काबुभन्दा बाहिरको परिस्थिति बनेर सदन डाक्न नसकेको अवस्था पैदा भएको स्थितिमा अध्यादेश कामयाबी हुन्छ, आवश्यक हुन्छ नै। तर सदन डाक्न सक्ने परिस्थिति हुँदा हुँदै पनि अध्यादेश डाकिएको बोलाइएको गरिएको छ भने त्यो बेठिक हुन्छ। त्यस कारणले गर्दा कतिपय प्रसङ्ग र सन्दर्भमा त्यो बेठिक भएको छ भन्ने कुरालाई मनन गर्दै तुरुन्तै तुरुन्तै करेक्सन गर्ने काम पनि भएको चाहिँ छ। त्यसो भएको हुनाले करेक्सन गर्ने कुरालाई चाहिँ हेर्ने हो कि या चाहिँ तपाईँको चाहिँ बेठिक परिस्थितिमा जारी भएको छ भन्ने कुरालाई समातेर सधैँ बेठिक परिस्थितिमा जारी गर्ने हो, हेर्ने कुरा त्यो हो नि। त्यस कारणले गर्दाखेरि त्यही रूपले बुझ्नलाई म आग्रह गर्न चाहन्छु। सदन छल्ने भन्ने कुरा कदापि हुन सक्दैन। कुनै पनि बहानामा सदन छल्नु हुँदैन। जसोसुकै परिस्थितिमा पनि सदन सुचारू राख्नुपर्छ। सदन सञ्चालन हुन नसक्ने भनेर भनेको सदन सुचारू गर्न नसक्नु भनेर भन्नुको तात्पर्य एक प्रकारले डेमोक्रेसी विफल हुनु हो, हैन? डेमोक्रेसीलाई उपेक्षा गर्नु हो, डेमोक्रेटिक विधि पद्धतिलाई उल्लङ्घन गर्नु हो। त्यस कारणले गर्दाखेरि सदनमा यो समस्या पर्छ कि त्यो समस्या पर्छ कि भनेर चाहिँ मनोगत परिकल्पनाको आधारमा सदन छल्ने कुरा बेठिक हुन्छ। त्यसो भएको हुनाले जे जस्तो परे पनि चाहिँ सरकारले ठिक बेठिक जे जस्तो काम गरे पनि सदनमा फेस गर्नै पर्छ, सदनमा प्रस्तुत गर्नै पर्छ, सदन छल्न त पाउँदैन। त्यसो भएको हुनाले चाहिँ कुनै पनि बहानाबाजीमा सदन छलिनु हुँदैन भन्ने चाहिँ हो। पदाधिकारीहरूको सन्दर्भमा संविधानसम्मत ढङ्गले कानुनसम्मत ढङ्गले हेर्ने हो। अब कानुनसम्मत ढङ्गले कानुनको अनुसार अथवा संवैधानिक क्षेत्राधिकार अनुसार हेर्दाखेरि कुलमानले संविधान र कानुन मिचेको त्यस्तो कहीँ देखिँदैन। प्राधिकरणको रक्षाको निम्ति, प्राधिकरणको हितको निम्ति प्राधिकरणका नियम कानुनहरूलाई फलो गर्ने प्रक्रियामा निरन्तरता साथ लागिरहेको देखिन्छ। त्यही आधारमा चाहिँ तपाईँको पटक पटक लोड सेडिङको समस्या भोगिरहेको मुलुकमा लोड सेडिङबाट मुक्त गराएर लैजाने र प्राधिकरणलाई मुनाफामा लैजाने प्रक्रिया पनि सुरु गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँको भूमिकाले प्राधिकरणको हितमा कानुन र संविधान अनुरूप नै प्राधिकरणको हितमा कामहरू भइरहेको, राज्यको हितमा कामहरू भइरहेको देखिन्छ। तर कतिपय कुराहरू मैले अघि पनि थोरै सङ्केत गरेँ, सरकारका मन्त्रीहरूसँग या प्रधानमन्त्रीज्यूसँग कतै चाहिँ इगोमा टकराव पर्यो भन्ने कुराको आधारमा बदला लिने, प्रतिशोध लिने खालको प्रक्रियाबाट जानु हुँदैन भन्ने हो। त्यस कारणले गर्दाखेरि एउटा त्यो रूपले जानु हुँदैन। दोस्रो कुरा, प्राधिकरणको कर असुली गर्नुपर्ने, महसुलहरू असुल उपर गर्नुपर्ने स्वत कानुनी दायित्वभित्रको मामला हो, हैन। त्यो दायित्वलाई फुलफिल गर्न कोसिस गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा चाहिँ तपाईँको प्रतिशोध लिने, कारवाही गर्ने जुन ढङ्गले गइरहेको चाहिँ छ, यो बेठिक छ भन्ने लाग्छ, हैन। त यो बेठिक प्रकारको चाहिँ प्रधानमन्त्रीज्यूको सोच अथवा सरकारको सोच र विचारले कतै राज्यका अरू अङ्गहरू पनि प्रभावित त भएन भन्ने आशंकाहरू पनि उठ्ने ठाउँहरू पनि देखिन्छ। अब तपाईँको चाहिँ पहिले 2078 सालतिर एउटा मुद्दा परेको रहेछ कुलमानजीको विरुद्धमा चाहिँ, त्यो बेलाको नियुक्तिको प्रक्रियालाई लिएर त्यो बेलामा के अरे त्यो बेलाको चाहिँ प्राधिकरणको कार्यकारी प्रमुखलाई अन्यत्र सरुवा गरेको विषयलाई लिएर चाहिँ मुद्दा उठेको रहेछ। र त्यो बेला त्यो मुद्दा वैशाख 2 गते चाहिँ पेशी परेको थियो, हैन। वैशाख 2 गते पेशी परेको चाहिँ मुद्दा चाहिँ अहिले चाहिँ रातारात तुरुन्तै चाहिँ तपाईँको अस्ति पनि पेशी परेको थियो, तर चाहिँ त्यहाँ सूचीमा आएन, पालो आएन र अब तुरुन्तै चाहिँ फेरि पेशी राख्दैछ, हैन। त त्यसले यो पेशी नै अदलाबदली हुने तहसम्म जुन प्रकारका घटनाक्रमहरू देखिरहेको छ, त्यसले गर्दाखेरि सरकारको चाहिँ तपाईँको नीति, सरकारको सोचमा प्रतिशोध लिने, बदला लिने चाहिँ कुराले राज्यका अरू अङ्गहरूलाई पनि कतै प्रभावित त पारेन भन्ने आशंकाहरू उठ्ने ठाउँ देखिन्छ। किन पेशी चाहिँ अहिलेसम्मको प्र्याक्टिसको आधारमा पेशी पछाडि त सर्ने गरिरहेको चाहिँ छ, तर पेशी अगाडि सर्ने गरेको हिस्ट्री छैन। अहिलेसम्मको रेकर्डमा पेशी अगाडि सर्ने गरेको रेकर्ड देखिया छैन। हुन त कतिपय कुराहरू जानकारी नभएका विषय पनि होलान्, सबै जानकारी त छैन, तर पनि मैले जानकारी पाएसम्म, थाहा पाएसम्म अहिलेसम्म पेशी अगाडि सार्ने गरिरहेको छैन। तर विडम्बनाको विषय कुलमानजीको मुद्दाको सन्दर्भमा पेशी अगाडि सरेको चाहिँ छ। त्यसो भएको हुनाले यो चाहिँ यो सोच विचार प्रविधिले न्याय क्षेत्र, कानुनी क्षेत्र, विधिको शासनलाई पनि कुनै न कुनै ढङ्गले राज्यको चाहिँ तपाईँको चाहिँ प्रतिशोध लिने भावनाले चाहिँ विचारले चाहिँ राज्यका अरू अङ्गहरूलाई पनि कतै प्रभावित पार्ने त होइन भन्ने प्रकारका आशंकाहरू पनि उठेका छन्। त्यसो नहोस् भन्ने कुरा हाम्रो कामना छ। विधिको शासनलाई फलो गर्नुपर्छ, न्यायिक स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रतालाई फलो गर्नुपर्दछ, निष्पक्ष र स्वतन्त्रतालाई फलो गर्नुपर्दछ र कतिपय मिस्टेक नै भएका रहेछन् न्यायपालिकाबाट भने पनि चाहिँ त्यसलाई न्यायपालिकाभित्रकै प्रक्रियाबाट सुधार गर्दै लैजाने विधि अवलम्बन गर्नुपर्दछ र कुनै पनि राज्यका अङ्गहरूलाई आफ्नो स्वार्थ अनुसार दुरुपयोग गर्ने प्रक्रिया गरिनु हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ, सजग गराउन चाहन्छौँ। धन्यवाद।